5 feet.
यो सर्पलाई चाहिँ यसो छोइदिएपछि चाहिँ एकदम उग्र रूप लिन्छ र हेर्नु होला यो सर्प चाहिँ कस्तो एक्सन मोडमा आएको छ। अब यसलाई लिएर हिँड्नलाई पनि गाह्रो हुन्छ किनभने यसले। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको 9 बजिरहेको छ र अहिले म पर्साको चाहिँ यो मनवाको चाहिँ यो कुन ठाउँ हो सर यो?
कटानी हो, कटानी।
र यहाँनिर चाहिँ घरभित्र चाहिँ ठुलो किङ कोब्रा सर्प चाहिँ पसेको छ भनेर चाहिँ मलाई फोन गर्नु भएको थियो र मैले सर्पको फोटो पठाउनु भन्दाखेरि उहाँले सर्पको फोटो चाहिँ पठाउनु भयो। र सर्प चाहिँ किङ कोब्रा सर्प होइन, सर्प चाहिँ सुन्दरी सर्प हो। र सरहरू पनि आइदिनु भयो, त्यसको लागि सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब ढिलो नगरिकन सर्प कस्तो अवस्थामा छ सर्प देखाउने छु र सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कतिजनाले त्यो सर्पलाई चाहिँ चिन्दै नचिनिकन चाहिँ मारिरहेको हुन्छन्, त्यही भएर चाहिँ सर्पको पनि ज्यान नजाओस् र आत्तिएर मान्छेको पनि ज्यान नजाओस् डरले भनेर चाहिँ सर्प चाहिँ उद्धार गर्नलाई चाहिँ आएको छु। र मेन कुरा सर्पको बारेमा अलिकति गाउँको मान्छेहरूलाई बताउनु पर्ने छ र जतिजनाले पनि भिडियो हेर्छन्, भिडियो हेर्नेहरूले चाहिँ सर्प चिन्छन् भनेर चाहिँ यति टाढाबाट चाहिँ आएको छु म अहिले। र ढिलो नगरिकन जाउँ सर्प भट्टामा। खै लाइन साइन बत्ती सत्ती केही पनि छैन, बत्ती छैन यो कोठामा,
सुन्दरी बत्ती बाल्दै पनि
छैन बत्ती छैन।
बत्ती त यहाँ थियो।
र दर्शकबिनहरू सर्प चाहिँ त्यहाँनिर छ र यो सर्प चाहिँ सुन्दरी सर्प। तपाईँहरू हल्ला नगर्नु होला, तपाईँहरू हल्ला नगरिकन भिडियो खिच्नु होला है। म भिडियो नखिच्नु चाहिँ भन्दिनँ, अरू जान भयो भने चाहिँ भिडियो नखिच्नु भन्छन् होइन। तपाईँहरूलाई भिडियो खिच्नु मन छ भने भिडियो खिच्नु होला, तर हल्ला चाहिँ नगर्नु होला। यो सर्पको नाम चाहिँ सुन्दरी सर्प हो र इङ्ग्लिसमा चाहिँ कपर हेडेड ट्रिङ्केट भनेर चाहिँ चिनिन्छ। र हाम्रो सिमरातिर चाहिँ बेग्लै किसिमको पाइन्छ र यहाँनिर चाहिँ यो बेग्लै किसिमको छ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ म आइसकेको छु यो सर्प उद्धार गर्नको लागि। र यो सर्प हेर्नु होला तपाईँहरूले राम्रोसँग। तपाईँहरू सबैजना बाहिर निस्किनु, कोही पनि यहाँबाट भित्र नछिनु है।
उता जानु त बाहिर। उता जानु यहाँ यता।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ सुन्दरी सर्प हो र नजिक कोही पनि नआउनु होला है तपाईँहरू।
खोल्न त फुलिरहेछ।
र हाम्रो सिमरा एरियातिर मेरो घरको छेउछाउतिर चाहिँ अलिकति बेग्लै किसिमको चाहिँ यो सर्प पाइन्छ। हुन त यो ठाउँ अनुसारको चाहिँ यसको चाहिँ रङ रूप फरक हुन्छ र त्यही भएर चाहिँ यहाँनिर चाहिँ म आइसकेको छु। यो चाहिँ अलिकति बेग्लै किसिमको लागेको भएर चाहिँ यसको चाहिँ उद्धार गर्नको लागि चाहिँ म आइसकेको छु। अहिले चाहिँ पर्सा जिल्लामा आएको छु र यो सर्प चाहिँ एकदमै राम्रोसँग हेर्नु होला। र विशेष म यहाँनिर आउनुको कारण भनेको यही हो, यो सर्पलाई चाहिँ यसो छोइदिएपछि चाहिँ एकदम उग्र रूप लिन्छ र हेर्नु होला यो सर्प चाहिँ कस्तो एक्सन मोडमा आएको छ। र तपाईँहरूले हेर्नु होला यो सर्पलाई चाहिँ छोइदियो भने चाहिँ एकदमै यस्तो बाङ्गो टिङ्गो भएर चाहिँ यसले चाहिँ टोक्न आउँछ है।
ओ काका, यता आउनु भने। ओ काका,
हो काका।
यता आउनु न।
खाली खुट्टा छ तपाईँहरूको है।
आयो आयो आयो, छिर्ला है छिर्ला। त्यो त छिर्यो भने फेरि आउँदैन। भने नि त्यो दुलोबाट छिर्नु रहेछ यार।
के छ यो उतापट्टि केही पनि छैन नि। र यो सर्प हेर्नु होला। र यो सर्प चाहिँ
सुन्दरी सर्प कति 5 फिट होला?
5 फिट।
5 फिट।
5 feet.
5 fit
यो सर्प चाहिँ कस्तो हुन्छ भनेदेखि यसलाई चाहिँ
होइन, यो सर्प अर्कै रहेछ।
एउटाले भए त यी त जोर जसै पारिहाल्छ।
यसलाई चाहिँ खतराको महसुस भयो भने चाहिँ एकदमै बाङ्गो टिङ्गो भएर चाहिँ उफ्रेर चाहिँ यसले चाहिँ,
हटे कतिको विषालु सर्प हो सर?
यो विषालु होइन है, होइन होइन, हेर्नु होला यहाँ यसरी।
विषालु होइन? हाम्रो यहाँको एड्रेस पनि भनिदिनु होला, यो पर्सागढी नगरपालिका वार्ड नम्बर 2 कटानी गाउँ हो।
र यो सर्प हेर्नु होला, यो सर्प चाहिँ मभन्दा एकदमै लामो छ, यानि कि यो सर्प चाहिँ 6 फिट जति छ है। मेरो हाइट चाहिँ 5.5 फिट लामो छ भने यो सर्प चाहिँ 6 फिट। र यो चाहिँ यसको चाहिँ मलाई एउटा मनपर्ने विशेषता भनेको यो सर्प चाहिँ पुरै बाङ्गो टिङ्गो भएर चाहिँ टोक्छ। यसको मुखको चाहिँ रेकर्ड गर्नु होला है एकचोटि, हेर्नु होला, यो चाहिँ पुरै बाङ्गो टिङ्गो भएर चाहिँ यसले चाहिँ टोक्ने गर्छ। र हेर्नु होला यहाँ यसले चाहिँ यस्तो यस्तो देखाउँछ कि म एकदमै खतरनाक छु भनेर चाहिँ यसले चाहिँ देखाउने गर्छ।
डर लाग्छ त।
तर यो चाहिँ खतरनाक किसिमको सर्प चाहिँ होइन है।
एउटा नै खेउ भने एउटा यहीँ होला, एउटा त आदमीले छेडिन।
र यसको मुख हेर्नु होला, यसले चाहिँ यस्तो बाङ्गो टिङ्गो, यस्तो बाङ्गो टिङ्गो हुन्छ सर्प, अनि मुख चाहिँ आ गरेर चाहिँ यसले चाहिँ झम्टेर टोक्ने गर्छ। र तपाईँहरूले चाहिँ सर्प चिनिहाल्नुभयो होला, यसको नाम चाहिँ सुन्दरी सर्प र इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक भनेर चाहिँ चिनिन्छ। अनि यो चाहिँ विष नभएको सर्प, यसले चाहिँ मुसाहरू चाहिँ खाएको छ है। र मेरो झोला ल्याइदिनु त, त्यो अघि मैले दिएको थिएँ नि एउटा झोला तपाईँहरूलाई। यो बिचराले चाहिँ यसले चाहिँ मुसा खाएको छ, कालो झोला हो त्यो दिनु, राख्नु राख्नु तल।
एक नम्बर
यो सर्प हेर्दाखेरि चाहिँ आधी गोबन जस्तो आधी चाहिँ धामिन जस्तो देखिन्छ है, तर यो चाहिँ विषालु सर्प होइन। तपाईँहरूले चाहिँ यो सर्प राम्रोसँग चिन्नु होला। अनि अर्को कुरा, यो सर्प चाहिँ धामिन बराबर सर्प हो है, सम्झिने यो धामिनै सर्प हो। पहिला यस्तो सर्प देख्नु भएको थियो कि थिएन तपाईँहरूले?
उताको त धामिन जस्तो छ।
अब यो धामिनै सर्प जस्तो हो है। अब यसलाई लिएर हिँड्नलाई पनि गाह्रो हुन्छ, किनभने यसले मुसा खाएको छ। यसलाई यतै नजिकैतिर छोडिदिँदा हुन्छ खेततिर। यो विषालु सर्प होइन, सम्झिने यो धामी नै हो।
फेरि घरतिर आए पनि
आउँदैन आउँदैन, घरमा आउँदैन, यतै छोडिदिन्छ है खेतमा। यो यसको घर जहाँ हो त्यहीँ जान्छ यो सर्प। यो विषालु सर्प होइन यो, बुझ्नुभयो नि। यसले हेर्नु नि, यो ऊ खाछ कि मुसा खाछ, यसलाई धेरै चलाएपछि यो उल्टी गर्छ। यसलाई छोडिदिएपछि यसको घर जहाँ हो तिनीहरू गइहाल्छ, फर्केर आउँदैन फेरि। किनभने यो सर्प हेर्नु यति वर्षको भइसकेको छ, यति ठुलो भइसकेको छ, तपाईँहरूले त पहिलोचोटि नै भेटाउनु भयो नि त। त्यही भएर यसलाई यसको घर पठाइदिएपछि यो फेरि फर्केर आउँदैन, किनभने अब हामीले चलाएको ओरेको पनि छ र यसलाई हेर्ने अलिकति गाह्रो पनि भइरहेको कि।
आउँदैन, भमिट गरिरहेको
त्यही भएर यसलाई म यति छोडिदिन्छु, यो आफ्नो घरमा जान्छ है।
ए ऊ आफ्नै घरमा
यो धामिन सर्प बराबर हो कि, योसँग डराउनै पर्दैन। धामिनै हो, खतरनाक साँप ना हो। जा, र तपाईँले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ
आफ्नो वासस्थानतिर लाग्दैछ।
काटे अलिक आधा पर धमिना।
ना। यी दोष ऊ हो, धामिनै जैसे साँप हो। ए चुवा उवा खाएवाला साँप हो क्या, यो साँपसँग चाहिँ डर छैन
तर झम्टिन चाहिँ बडा झम्टिन डराउनु त भयङ्कर दिन रहेछ यसले।
हो। अब यो सर्प भनेको चाहिँ विष नभएको सर्प हो होइन। विष नभएको सर्प चाहिँ हाम्रो गाउँघरतिर चाहिँ आउन दिनुपर्छ। किन आउन दिनुपर्छ भनेदेखि विष नभएको सर्पलाई हामीले यहाँबाट समातेर अर्को ठाउँमा लगेपछि के हुन्छ भने मुसाको सङ्ख्या धेरै हुन्छ। अनि मुसा धेरै भइसकेपछि मुसा खानको लागि फेरि अरू विषालु सर्पहरू, गोबन सर्पहरू आइरहन्छ होइन। अनि त्यही भएर चाहिँ यस्तो यो धामिन सामिन यस्तो विष नभएको सर्प आउँदाखेरि चाहिँ डराउनु पर्दैन र त्यसलाई समातिराख्नु पनि पर्दैन, लट्ठीले यसो भगाइदिँदा हुन्छ है। र यो धामिन सामिन घरमा आयो भने चाहिँ के हुन्छ भनेदेखि घरको मुसा खाइदिन्छ, मुसा खाइदिइसकेपछि अरू सर्प आउँदैन कि धामिन आइराखेको ठाउँमा। अनि यस्तो यो विष नभएको सर्पहरूलाई समातेर अरू ठाउँमा लग्यो भनेदेखि यहाँनिर मुसाको सङ्ख्या धेरै हुन्छ र मुसा खानको लागि फेरि विषालु गोवन सर्प आइपुग्छ र गोवन सर्पले बाइचान्स कसैलाई टोक्यो भनेदेखि मान्छेको मृत्यु हुन्छ समयमा अस्पताल पुगेन भने। यसले टोक्यो भनेदेखि केही पनि गर्नु पर्दैन, यतिकै पनि हुन्छ है, यो विषालु सर्प होइन। त्यही भएर चाहिँ यो विष नभएको सर्पसँग चाहिँ डराउनु पर्दैन। र कसैलाई सर्पले टोकिहाल्यो भने सर्पको फोटोहरू तपाईँहरूले खिच्नुभयो भनेदेखि विषालु हो कि होइन म बताइदिन सक्छु है त। तपाईँहरूलाई के सोध्नु छ? सर्पले टोक्यो भने कहाँ जानुपर्छ थाहा छ तपाईँहरूलाई? हो, वीरगञ्ज नारायणी अस्पतालमा जानुपर्छ है। झारफुकमा कोही पनि लाग्नु हुँदैन है त।
बाँध्ने भन्छ नि, बाँध्नु राम्रो हो कि नराम्रो हो?
बान्ने भन्नाले सबै सर्पले टोक्दाखेरि बाँध्न मिल्दैन। जुन हाम्रो जङ्गलतिर पाइने हरियो सर्पहरू हुन्छ नि, भाइपर प्रजातिको सर्पहरूले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन। भाइपरमा हेमोटोक्सिन नामको विष हुन्छ, यो कोब्रामा करेटमा चाहिँ न्युरोटोक्सिन नामको विष हुन्छ कि। त्यही भएर चाहिँ यो गोबन सर्प करेट सर्पहरूले टोक्दाखेरि चाहिँ बाँध्न मिल्छ, तर डोरीले बाँध्ने होइन। हाम्रो नेपालीहरूको चलन चाहिँ बाँध्ने भनिसकेपछि डोरीले बाँध्ने छ। डोरीले बाँध्ने होइन, हात खुट्टा मर्केको बेलामा ब्यान्डेजले बाँध्छौँ नि हामी, त्यस्तै गरी बाँध्ने। टोकेको ठाउँभन्दा अलिकति माथिबाट बाँध्ने र त्यो टोकिएको अङ्ग नहल्लाइकन यत्तिकै राखेर जति सक्दो मुटुभन्दा अलिकति तलपट्टि यसरी राखेर जति सक्दो चाँडो नारायणी पुग्नु पर्यो है। जिल्ला अस्पतालमा चाहिँ सर्पले टोकेको चाहिँ औषधि उपचार हुन्छ, अरू ठुलो अस्पतालहरूमा चाहिँ हुँदैन। अनि बाँध्ने भन्नाले डोरीले चाहिँ बाँध्न मिल्दैन। फेरि डोरीले बाँध्यो भनेदेखि के हुन्छ, ब्लड सर्कुलेसन हुँदैन। ब्लड सर्कुलेसन नभएपछि सर्पको विषले असर गरेको कि छैन त्यो चाहिँ थाहा हुँदैन। तर डोरीले कसरी बाँधेपछि त्यो अङ्ग काट्नुपर्ने अवस्था आउँछ कि, त्यही भएर चाहिँ डोरीले चाहिँ बाँध्नु हुँदैन। र अर्को जुन भाइपर प्रजातिको सर्पहरू हुन्छ, विशेष चाहिँ पहाडतिर पाइन्छ र हाम्रो तराईमा चाहिँ अलिक कमै मात्रामा पाइन्छ। Russell viper, green pit viper, हरियो सर्प भनेर चिनिन्छ नि, त्यस्तोहरूले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन, सिधै अस्पताल जाने हो। किनभने त्यसले टोक्ने बित्तिकै तुरुन्तै मान्छे मर्दैन, बुझ्नुभयो नि। जस्तो गोवन सर्पहरूले टोक्दाखेरि चाहिँ अलिक छिटो मान्छे मर्ने भएको भएर चाहिँ बाँधेर अस्पताल गयो भने अलिकति लामो समय हुन्छ भन्ने हो। अब त्यो भाइपर प्रजातिको सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन कि, त्यसले टोकेको चाहिँ त्यो टोकेको ठाउँ सुन्निने, पाक्ने, कुहिने, त्यस्तो कुहिँदै कुहिँदै गएर मर्ने हो, तुरुन्तै 1-2 घन्टामा मर्ने हुँदैन कि। त्यही भएर चाहिँ नबानिकन जति सक्दो चाँडो अस्पताल जानु पऱ्यो। बाँध्यो भने चाहिँ फेरि टोकिएको अङ्ग काट्नुपर्ने अवस्था पनि आउँछ। त्यही भएर जति सक्दो चाँडो अस्पताल जानु पऱ्यो कि।
फेरि हजुरलाई बोलाउँदाखेरि के पैसा लाग्छ अरे, के हुन्छ अरे भनेर मान्छेले एकदम कन्फ्युज आयो, पैसा त छैन, मान्छेलाई फेरि बोलाउने पैसा दिनुपर्छ, बरु यसलाई मारिदिउँ भनेर होइन कि मान्छेको सोचाइ हुन्छ नि त, त्यस बारेमा नि अलिकति।
सर्प समाउनका लागि पैसा, उहाँले सोध्नु भएको प्रश्न चाहिँ मैले चाहिँ सर्प समातेको पैसा लिन्छु कि लिँदिनँ भनेर उहाँले सोध्नु भएको होइन। तपाईँ उहाँ सलमान खान बनेर बस्नु भएको छ होइन। तपाईँले फोन गर्दाखेरि मैले के पैसाको कुरा गरिनँ त तपाईँसँग? गरिनँ नि। अस्ति त्यहाँ किङ कोब्रा समाउँदा नि पैसा लिएको होइन होइन। जस्तो चाहिँ मैले पैसा सिसा माग्ने ओर्ने गर्दिनँ। अब तपाईँहरूसँग कोही मान्छेसँग छ भनेदेखि आफ्नो मन खुसीले दियो भने चाहिँ बेग्लै कुरा भयो होइन। तर सर्प समातेपछि यति पैसा लाग्छ, उति पैसा लाग्छ, पैसा दिनुपर्छ भनेर चाहिँ मेरो चाहिँ भनाइ छैन। किनभने तपाईँसँग पैसा हुन नि सक्छ, नहुन नि सक्छ।
त्यही भन्नु खोजेँ
मान्छेलाई गाह्रो परेको बेला सबैतिरबाट गाह्रो पर्छ कि। अनि कहिलेकाहीँ मलाई आफै अब भनौँ न, केही चिजले टोक्यो भने म आफैसँग पनि पैसा हुँदैन कहिलेकाहीँ। अनि एक दिनमा उपचार गर्नुपर्ने ठाउँमा 4 दिन पछाडि पनि गर्नु परिरहेको कि। त्यस्तो म आफै दुःख सहेर चाहिँ अरूलाई चाहिँ बचाएर हिँडिरहेको छु होइन। त्यो दिन हेर्नु नि, यहाँ बाँदरले टोक्यो, बौलाएको बाँदरले टोक्यो। अब त्यो तपाईँको चाहिँ एक दिनमा उपचार गर्नुपर्ने पैसा नभएर 3 दिन पछाडि उपचार गर्नु पऱ्यो क्या। त्यस्तो त्यस्तो समस्या झेलेर म मान्छेलाई बचाएर हिँडिरहेको छु कि, गाउँभरिको मान्छेलाई टोकिरहेको थियो।
होइन, देखेको छ।
अनि के गर्नु त, अनि त्यस्तो छ। पैसाको चाहिँ टेन्सन लिनु पर्दैन। गाह्रो पर्ने बित्तिकै सिधै फोन गर्नु होला। पैसा भनेको त मरेर लाने बेला मैले लाने पनि होइन नि त होइन।
कहिले हुन्छ कहिले
भगवान्ले जे जति दिनु भएको त्यतिकैमा म खुसी छु कि है। खुसी हुनुहुन्छ नि तपाईँहरू?
एकदम खुसी छौँ, आइदिनु भयो, सर्प चिनाइदिनु भयो होइन, हामीलाई एउटा शान्त वातावरण बनाइदिनु भयो।
त्यही त, अबदेखि यस्तो सर्पसँग चाहिँ डराउनु पर्दैन।
नम्बर छ, नम्बर एकदम छ, युट्युबमा छ।
र तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो र जानकारी के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला। अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र विशेष चाहिँ उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्ति किङ कोब्रा समाउने बेलामा पनि उहाँहरू हुनुहुन्थ्यो र फेरि फेरि पनि त्यस्तै परेछ भनेदेखि उहाँहरूलाई म खबर गर्नेछु। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।